विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरका बारेमा आज छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ शिक्षक तालिम र क्षमता विकास। यस पाठ अन्तर्गत रहेर वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू तयार गरिएका छन्। तपाईँ यस शीर्षक अन्तर्गत रहेका बहुवैकल्पिक प्रश्नहरूका बारेमा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न रहेको छ, विद्यालयमा शिक्षकहरूले सिपिडी कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट कार्यक्रम लागू गर्दा विद्यार्थी उपलब्धिमा उल्लेख्य सुधार देखियो, तर शिक्षकको व्यक्तिगत कार्य सम्पादन मूल्याङ्कनमा परिवर्तन देखिएन। यस अवस्थाले सबैभन्दा बढी कुन कुराको सङ्केत गर्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ सिपिडी कार्यक्रम प्रभावकारी थिएन। त्यसै गरी दोस्रो अप्सन रहेको छ विद्यार्थी मूल्याङ्कन उपकरण त्रुटिपूर्ण थियो, विद्यार्थी मूल्याङ्कनको उपकरण त्रुटिपूर्ण थियो। त्यसै गरी अप्सन सीमा रहेको छ शिक्षक कार्य सम्पादन मूल्याङ्कन उपकरणको कक्षा व्यवहार समेट्न सकेन, शिक्षक कार्य सम्पादन मूल्याङ्कन उपकरणले कक्षा व्यवहार समेट्न सकेन। त्यसै गरी अप्सन डीमा रहेको छ विद्यार्थी सुधार संयोग मात्र थियो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, शिक्षक कार्य सम्पादन मूल्याङ्कन उपकरणले कक्षा व्यवहार समेट्न सकेन। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, एक अनुसन्धानकर्ताले शिक्षक तालिम र विद्यार्थी उपलब्धि बीच सम्बन्ध अध्ययन गर्न चाहन्छ। उसले विगत 5 वर्षका नतिजा र तालिम अभिलेख प्रयोग गर्छ। यो अनुसन्धान कुन प्रकारको? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ प्रायोगिक हो, एक्सपेरिमेन्टल। त्यसै गरी बीमा दिएको छ ऐतिहासिक हो, हिस्टोरिकल, र सीमा दिएको छ सहसम्बन्धनात्मक कोरिलेसन। त्यसै गरी डीमा दिएको छ कार्यमूलक, एक्सन रिसर्च। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सहसम्बन्धनात्मक भनेको कोरिलेसनल। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 3 मा दिएको छ कुन अवस्थामा एक्सन रिसर्च सबभन्दा उपयुक्त हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ राष्ट्रिय स्तरको नीति निर्माण गर्न। त्यसै गरी अप्सन बीमा दिएको छ विद्यालयको विशिष्ट कक्षा समाधान समस्याको समाधान खोज्न। अप्सन सीमा दिएको छ दीर्घकालीन शैक्षिक प्रवृत्ति विश्लेषण गर्न र अप्सन डीमा दिएको छ पाठ्यक्रम तुलना गर्न। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विद्यालयको विशिष्ट कक्षा समस्याको समाधान खोज्न। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 4 मा रहेको छ, यदि अनुसन्धानमा आन्तरिक वैधता इन्टरनल भ्यालिडिटी कमजोर छ भने त्यसको अर्थ के हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ नतिजा अन्य स्थानमा लागू गर्न सकिँदैन। अप्सन बीमा दिएको छ मापन उपकरण अविश्वसनीय छ। अप्सन सीमा दिएको छ कारण र परिणाम सम्बन्ध स्पष्ट छैन र अप्सन डीमा दिएको छ नमुना आकार सानो छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, कारण र परिणाम सम्बन्ध स्पष्ट छैन। त्यसैले कारण र परिणामको सम्बन्ध स्पष्ट छैन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, टिचर प्रोफेसनल डेभलपमेन्टमा रिफ्लेक्टिभ प्र्याक्टिसको मुख्य उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ प्रशासनिक मूल्याङ्कन सजिलो बनाउनु हो, अप्सन बीमा शिक्षकलाई पदोन्नति दिनु हो, अप्सन सीमा आफ्नै शिक्षण व्यवहारको समालोचनात्मक समीक्षा गर्नु हो र अप्सन डीमा पाठ्यक्रम संशोधन गर्नु हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला, रेजा लगाउनुहोला, कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, आफ्नै शिक्षण व्यवहारको समालोचनात्मक समीक्षा गर्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, मिक्स्ड मेथड रिसर्च प्रयोग गर्दा मुख्य लाभ के हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा समय कम लाग्छ, अप्सन बीमा एकै प्रकारको तथ्य पर्याप्त हुन्छ र अप्सन सीमा गुणात्मक र परिमाणात्मक तथ्यले एकअर्कालाई पूरक गर्छन् र अप्सन डीमा विश्लेषण सरल हुन्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, गुणात्मक र परिमाणात्मक तथ्यले एकअर्कालाई पूरक गर्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, यदि शिक्षकले पूर्व परीक्षण र पश्चात परीक्षण बिना नै नयाँ विधि लागू गरी नतिजा तुलना गर्छ भने कुन खतरा बढी हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा बाह्य वैधता, त्यसै गरी अप्सन बीमा चयन पूर्वाग्रह भनेको सेलेक्सन बायस हुन्छ, त्यसै गरी अप्सन सीमा हाउथ्रोन इफेक्ट हुन्छ र अप्सन डीमा इन्स्ट्रुमेन्टेसन इरर हुन्छ। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनु। यसको सही जवाफ रहेको छ बी, चयन पूर्वाग्रह भनेको सेलेक्सन बायस हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 8 मा रहेको छ, शिक्षकको पेसागत विकासमा PLC भनेको प्रोफेसनल लर्निङ कम्युनिटीको मूल विशेषता के हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ व्यक्तिगत प्रतिस्पर्धा, त्यसै गरी अप्सन बीमा सहकार्य र साझा सिकाइ, अप्सन सीमा प्रशासनिक नियन्त्रण र अप्सन डीमा अनिवार्य निरीक्षण। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सहकार्य र साझा सिकाइ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा दिएको छ, अनुसन्धानमा रिलायबिलिटी र उच्च भ्यालिडिटी कम हुनुको अर्थ के हो? तल दिएका मध्ये कुन चाहिँ सही हो त? एमा छ मापन सधैँ सही छ, बीमा छ मापन स्थिर छ तर सही कुरा नापिरहेको छैन, सीमा नमुना प्रतिनिधिमूलक छ र डीमा तथ्य विश्लेषण सही छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, मापन स्थिर छ तर सही कुरा नापिरहेको छैन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 10 मा रहेको छ, यदि कुनै अध्ययनमा रेन्डम एसाइनमेन्ट प्रयोग गरिएको छ भने यसले मुख्यतः के सुदृढ बनाउँछ? चारवटा अप्सन दिएका छन्। एमा बाह्य वैधता, बीमा आन्तरिक वैधता, सीमा विश्वसनीयता र डीमा नमुना आकार। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, आन्तरिक वैधता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, एक विद्यालयमा गणित शिक्षकले नयाँ आइसिटी आधारित शिक्षण विधि लागू। कक्षाको उपलब्धि बढ्दो तर कमजोर विद्यार्थीमा सुधार कम देखियो। अनुसन्धानकर्ताले स्ट्राटिफाइड स्याम्पलिङ प्रयोग गर्न सुझाव दिए। यसको मुख्य उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ नमुना सानो बनाउनु, बीमा सबै तहका विद्यार्थी प्रतिनिधित्व सुनिश्चित गर्नु, सीमा समय बचत गर्नु र डीमा गुणात्मक तथ्य हटाउनु। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सबै तहका विद्यार्थी प्रतिनिधित्व सुनिश्चित गर्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला।
प्रश्न नम्बर 12 मा रहेको छ, एक शिक्षकले एक्सन रिसर्च गर्दैछ। समस्या पहिचान, योजना, कार्यान्वयन, अवलोकन, प्रतिबिम्बन। तर उनले अवलोकन चरण हटाए। सम्भावित परिणाम के होला? एमा रहेको छ अनुसन्धान अधिक वस्तुनिष्ठ हुन्छ, बीमा चक्र अपूर्ण भई सुधार प्रक्रिया कमजोर हुन्छ, अप्सन सीमा वैधता स्वतः बढ्छ र अप्सन डीमा समय बचत हुन्छ। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, चक्र अपूर्ण भई सुधार प्रक्रिया कमजोर हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 13 मा रहेको छ, विद्यालयमा शिक्षक तालिमपछि विद्यार्थी उपलब्धि बढेको दावी गरिएको छ, तर अन्य विद्यालयमा त्यस्तो देखिएन। यसले कुन समस्याको सङ्केत गर्छ? एमा आन्तरिक वैधता, बीमा बाह्य वैधता, सीमा विश्वसनीयता र डीमा सहसम्बन्ध। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, बाह्य वैधता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 14 मा रहेको छ, एक अनुसन्धानमा शिक्षक प्रेरणा र विद्यार्थी उपलब्धि बीच आर बराबर 0.85 पाइएको छ। यसको सही व्याख्या के हुन्छ? एमा प्रेरणाले 85% उपलब्धि निर्धारण गर्छ, बीमा राम्रो सकारात्मक सहसम्बन्ध छ, सीमा कारण र परिणाम प्रमाणित भयो, डीमा अनुसन्धान त्रुटिपूर्ण छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, राम्रो सकारात्मक सहसम्बन्ध छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 15 मा एक शिक्षकले कक्षामा अनुशासन समस्या समाधानका लागि नयाँ रणनीति लागू गरे तर आफैले मूल्याङ्कन गरे। यसमा मुख्य पूर्वाग्रह के हुन सक्छ? एमा स्याम्पलिङ इरर हुन सक्छ, बीमा रिसर्चरको बायस हुन सक्छ, सीमा हिस्टोरिकल बायस हुन सक्छ र डीमा एट्रिक्सन हुन सक्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, रिसर्चर बायस हुन सक्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा विद्यालयले शिक्षक सिपिडी लगानीमा लगानी गर्यो, त्यसपछि तर मूल्याङ्कनमा केवल शिक्षक सन्तुष्टि सर्वेक्षण प्रयोग गरियो। यसले कुन कमजोरी देखाउँछ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ प्रक्रिया मूल्याङ्कन मात्र भयो, परिणाम मूल्याङ्कन भएन। बीमा नमुना धेरै ठुलो भयो, सीमा विश्वसनीयता अत्यधिक भयो र डीमा सहसम्बन्ध बढ्यो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, प्रक्रिया मूल्याङ्कन मात्र भयो, परिणाम मूल्याङ्कन भएन। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनु। प्रश्न नम्बर 17 मा एक अनुसन्धानमा प्री टेस्ट र पोस्ट टेस्ट बीच ठुलो अन्तर देखियो, तर बीचमा पाठ्यक्रम परिवर्तन भएको थियो। यो कुन थट हो? एमा म्याचुरेसन हो, बीमा इन्स्ट्रुमेन्टेसन हो, सीमा हिस्ट्री इफेक्ट हो र डीमा सेलेक्सन बायस हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, हिस्ट्री इफेक्ट हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा टिचर प्रोफेसनल पोर्टफोलियो प्रयोग गर्दा मुख्य लाभ के हुन्छ? एमा रहेको छ केवल प्रशासनिक रिपोर्ट तयार गर्न हुन्छ, बीमा रहेको छ शिक्षकको निरन्तर पेसागत विकास प्रमाणित गर्न हुन्छ, सीमा विद्यार्थी अङ्क बढाउन र डीमा निरीक्षण कम गर्न। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, शिक्षकको निरन्तर पेसागत विकास प्रमाणित गर्न। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 19 मा एक मिक्स्ड मेथड अध्ययनमा क्वान्टिटेटिभ तथ्यले सुधार देखायो तर क्वालिटेटिभ अन्तर्वार्ताले शिक्षक असन्तुष्ट देखायो। उपयुक्त निष्कर्ष के हुन सक्छ? चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ। एमा छ यी तथ्य अस्वीकार गर्नुपर्छ, बीमा दुवै तथ्य मिलाएर गहिरो विश्लेषण आवश्यक छ, सीमा गुणात्मक तथ्य अमान्य हो र डीमा परिमाणात्मक तथ्य त्रुटिपूर्ण हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, दुवै तथ्य मिलाएर गहिरो विश्लेषण आवश्यक छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा एक शिक्षकले विद्यालय सुधार योजनामा डाटा ड्रिभन डिसिजन मेकिङ लागू गर्न चाहन्छ। त्यसमा पहिलो चरण के हुनुपर्छ? एमा निर्णय घोषणा गर्नु, बीमा अनुमान लगाउनु, सीमा विश्वसनीय तथ्य सङ्कलन र विश्लेषण गर्नु, डीमा तालिम सञ्चालन गर्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विश्वसनीय तथ्य सङ्कलन र विश्लेषण गर्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा शिक्षक तालिमलाई कन्टिन्युस प्रोफेसनल डेभलपमेन्टका रूपमा प्रभावकारी बनाउन सबैभन्दा उपयुक्त रणनीति कुन हो? एमा दिएको छ एकपटकको केन्द्रीय तालिम हो, अप्सन बीमा वार्षिक कार्य सम्पादन मूल्याङ्कन मात्र हो, अप्सन सीमा निरन्तर सहकर्मी सिकाइ प्रतिबिम्बन र कार्यस्थलमा आधारित अभ्यास हो र डीमा निरीक्षणमा आधारित नियन्त्रण हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, निरन्तर सिकाइ सहकर्मी सिकाइ प्रतिबिम्बन र कार्यस्थलमा आधारित अभ्यास हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 22 मा निम्नमध्ये कुन अवस्थाले शिक्षक तालिमको ट्रान्सफर अफ ट्रेनिङ उच्च बनाउँछ? एमा रहेको छ तालिम सैद्धान्तिक मात्र हुनु, अप्सन बीमा तालिमपछि अनुगमन र मेन्टरिङको व्यवस्था हुनु, अप्सन सीमा तालिम केन्द्रमा मात्र सीमित हुनु र अप्सन डीमा परीक्षा उन्मुख सामग्री समावेश हुनु। चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, तालिमपछि अनुगमन र मेन्टरिङको व्यवस्था हुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 23 मा एक विद्यालयमा आइसिटी तालिम लिएका शिक्षकहरूले कक्षामा प्रविधि प्रयोग गर्दैन। कारण विश्लेषण गर्दा सेल्फ इफिसियन्सी कमजोर देखियो। बान्डुराको सिद्धान्त अनुसार समाधान के उपयुक्त हुन्छ? एमा दण्डनात्मक निरीक्षण हो, त्यसै गरी बीमा थप सैद्धान्तिक व्याख्यान हो, अप्सन सीमा सफल अभ्यासको मोडलिङ र सहकर्मी सहयोग हो र अप्सन डीमा प्रविधि प्रयोग अनिवार्य आदेश हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन सी, सफल अभ्यासको मोडलिङ र सहकर्मी सहयोग। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 24 मा कर्कप्याट्रिकको तालिम मूल्याङ्कन मोडेल अनुसार लेभल 3 इभ्यालुएसनले के मापन गर्छ? एमा सहभागीको प्रतिक्रिया, अप्सन बीमा सिकाइको स्तर, अप्सन सीमा व्यवहारमा आएको परिवर्तन र अप्सन डीमा संस्थागत परिणाम। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, व्यवहारमा आएको परिवर्तन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा निम्नमध्ये कुन एन्ड्रागोजीको मूल मान्यता हो? एमा शिक्षक केन्द्रित निर्देशन हो, बीमा अनुभवलाई सिकाइको स्रोत मान्नु हो, सीमा कडा अनुशासन हो र डीमा एकरूपी पाठ्यपुस्तक वस्तु हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, अनुभवलाई सिकाइको स्रोत मान्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 26 मा शिक्षक क्षमता विकासमा रिफ्लेक्टिभ प्र्याक्टिसको प्रमुख उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। एमा पाठ्यक्रम पुरा गर्नु, त्यसै गरी अप्सन बीमा आत्ममूल्याङ्कन मार्फत व्यावसायिक सुधार गर्नु, सीमा प्रशासनिक नियन्त्रण गर्नु र डीमा परीक्षाको नतिजा सुधार मात्र गर्नु। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई छान्नुहोला र त्यसमा रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, आत्ममूल्याङ्कन मार्फत व्यावसायिक सुधार गर्नु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 27 मा तालिमपछि विद्यालयमा विद्यार्थी उपलब्धिमा सुधार देखिएन तर शिक्षकले नयाँ विधि प्रयोग गरिरहेका छन्। कुन स्तरको मूल्याङ्कन अभाव छ?
एमा रहेको छ रियाक्सन लेभल, अप्सन बीमा लर्निङ लेभल, अप्सन सीमा बिहेभियरल लेभल र अप्सन डीमा रिजल्ट लेभल। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी, रिजल्ट लेभल। त्यसैले डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनु। प्रश्न नम्बर 28मा प्रोफेसनल लर्निङ कम्युनिटीको आधारभूत विशेषता कुन हो तल दिएका मध्ये? चारवटा अप्सन दिएका छन्। एमा छ व्यक्तिगत प्रतिस्पर्धा हो, अप्सन बीमा गोप्य मूल्याङ्कन हो, अप्सन सीमा सहकारी साझा लक्ष्य सामूहिक उत्तरदायित्व र अप्सन डीमा केन्द्रीय निर्देशन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सहकारी साझा लक्ष्य र सामूहिक उत्तरदायित्व। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 29मा शिक्षक तालिममा माइक्रो टिचिङको मुख्य उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। एमा पाठ्यपुस्तक विश्लेषण हो, बीमा सीमित सिप अभ्यास र पृष्ठपोषण हो, सीमा पूर्ण पाठ सञ्चालन हो र डीमा परीक्षा तयारी हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सीमित सिप अभ्यास र पृष्ठपोषण हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 30मा निम्नमध्ये कुन ट्रान्सफर्मेटिभ लर्निङ थ्योरीसँग सम्बन्धित छ? चारवटा अप्सन दिएका छन्। एमा छ व्यवहारवादी दृष्टिकोणसँग, अप्सन बीमा दृष्टिकोण र मान्यतामा रूपान्तरणसँग, सीमा कडा मूल्याङ्कनसँग र डीमा पाठ्यपुस्तक आधारित अध्ययनसँग। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, दृष्टिकोण र मान्यतामा रूपान्तरणसँग। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 31मा एक शिक्षकले तालिममा सिकेको बालमैत्री शिक्षण विधि प्रयोग गर्दा अभिभावकले कडा अनुशासन चाहिन्छ भनी विरोध गरे। परिवर्तन व्यवस्थापन सिद्धान्त अनुसार पहिलो कदम के हुनुपर्छ? चारवटा अप्सन दिएका छन्। एमा विधि तुरन्त रोक्नुपर्छ, अप्सन बीमा अभिभावकसँग संवाद र सचेतना कायम गर्नुपर्छ, अप्सन सीमा दण्डनात्मक कारवाही हुनुपर्छ र अप्सन डीमा तालिम अस्वीकार गर्नुपर्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, अभिभावकसँग संवाद र सचेतना। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 32मा निड एसेसमेन्ट नगरी सञ्चालन गरिएको तालिम प्राय असफल हुन्छ किनकि अप्सन एमा दिएको छ बजेट कम हुन्छ, बीमा वास्तविक आवश्यकता पहिचान हुँदैन, सीमा समय धेरै लाग्छ र डीमा शिक्षक असहयोगी हुन्छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, वास्तविक आवश्यकता पहिचान हुँदैन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 33मा शिक्षक दक्षता मापनमा पोर्टफोलियो एसेसमेन्ट किन प्रभावकारी मानिन्छ? एमा रहेको छ वस्तुगत परीक्षा मात्र भएकाले, अप्सन बीमा दीर्घकालीन कार्य र प्रगति देखाउने भएकाले, अप्सन सीमा कम लागत भएकाले र अप्सन डीमा सजिलै जाँच्न सकिने भएकाले। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, दीर्घकालीन कार्य र प्रगति देखाउने भएकाले। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 34मा विद्यालयमा विषयगत ज्ञान बलियो छ तर कक्षा कोठा व्यवस्थापन कमजोर छ, कुन प्रकारको तालिम आवश्यक हुन्छ? एमा कन्टेन्ट बेस्ड ट्रेनिङ हो, अप्सन बीमा पेडागोजिकल स्किल ट्रेनिङ हो, अप्सन सीमा एडमिनिस्ट्रेटिभ ट्रेनिङ हो र अप्सन डीमा पोलिसी ओरिएन्टेसन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, पेडागोजिकल स्किल ट्रेनिङ हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 35मा इन्स्ट्रक्सनल लिडरसिपले शिक्षक क्षमता विकासमा कसरी प्रभाव पार्छ? एमा नियन्त्रण र मापदण्ड मार्फत, अप्सन बीमा शैक्षिक निर्देशन सहयोग र शैक्षिक दृष्टिकोण मार्फत, अप्सन सीमा बजेट कटौती मार्फत र अप्सन डीमा बाह्य निरीक्षण मार्फत। चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ शैक्षिक निर्देशन सहयोग र शैक्षिक दृष्टिकोण मार्फत। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 36मा ब्लेन्डेड प्रोफेसनल डेभलपमेन्ट भन्नाले के जनाउँछ? चारवटा अप्सन दिएका छन्। एमा केवल अनलाइन तालिम, अप्सन बीमा केवल आम्ने सामने तालिम, अप्सन सीमा अनलाइन र प्रत्यक्ष दुवैको संयोजन र अप्सन डीमा परीक्षा मात्र। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
नजिकको अप्सन रहेको छ सी, अनलाइन र प्रत्यक्ष दुवैको संयोजन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 37मा एक शिक्षक तालिममा सक्रिय छन् तर व्यवहार परिवर्तन हुँदैन। मोटिभेसन थ्योरी अनुसार समस्या के हुन सक्छ? चारवटा अप्सन दिएका छन्। एमा इन्ट्रिन्सिक मोटिभेसनको कमी, बीमा तालिम छोटो अवधि हुनु, तालिम अवधि छोटो हुनु, सीमा कक्षा कोठा सानो हुनु र डीमा निरीक्षण बढी। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ ए, इन्ट्रिन्सिक मोटिभेसनको कमी। त्यसै गरी एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनु। प्रश्न नम्बर 38मा शिक्षक तालिम प्रभावकारी बनाउन फलोअप सपोर्ट किन आवश्यक छ? चारवटा अप्सन दिएका छन्। एमा छ कागजी प्रक्रिया पुरा गर्न, त्यसै गरी अप्सन बीमा व्यावहारिक कार्यान्वयन सुदृढ गर्न, अप्सन सीमा अङ्क प्रदान गर्न र अप्सन डीमा निरीक्षण सजिलो बनाउन। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, व्यावहारिक कार्यान्वयन सुदृढ गर्न। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 39मा कम्पिटेन्सी बेस्ड ट्रेनिङको विशेषता कुन हो? एमा समय आधारित हो, बीमा सिप र परिणाममा आधारित हो, सीमा व्याख्यान केन्द्रित हो र डीमा परीक्षा केन्द्रित हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिप र परिणाम आधारित। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40मा एक विद्यालयमा 3 वर्षदेखि तालिम भइरहेको छ तर संस्थागत सुधार न्यून छ। विश्लेषण गर्दा देखियो तालिम व्यक्तिगत स्तरमा मात्र केन्द्रित छ, संस्थागत संरचना परिवर्तन छैन। कुन सिद्धान्तले यस अवस्थालाई राम्रो व्याख्या गर्छ? चारवटा अप्सन दिएका छन्। एमा व्यवहारिजमले, बीमा सिस्टम थ्योरीले, सीमा क्लासिकल कन्डिसनिङले, डीमा ट्रायल एन्ड इररले। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिस्टम थ्योरीले। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।